हेलो नमस्कार साथीहरू, म चाहिँ छु अहिले यहाँ वर्कर भिलेज। आज चाहिँ तपाईँलाई यहाँ मुसफ्फाको वर्कर भिलेजको बाहिरको दृश्य देखाउने छु, बाहिरको सिन देखाउने छु। यो वर्कर भिलेज चाहिँ हाम्रो यो मुसफ्फा 24मा मुसफ्फामा छ। यो चाहिँ अबुधाबीमा यो चाहिँ। सो तपाईँलाई चाहिँ यहाँ भित्रको सिन नभएर बाहिरको सिन चाहिँ हल्का देखाउने छु। बाहिर वर्कर भिलेज कति ठुलो छ। वर्कर भिलेज यहाँको यो मुसफ्फाको सबैभन्दा ठुलो क्याम्प होला यो। यहाँ यो भित्र हजारौँ मात्रामा मान्छेहरू बसिन्छ, जस्तो कि अब नेपाली, फिलिपिनी, बङ्गाली, पाकिस्तानी र इन्डियन, अरू पनि कन्ट्रीहरूको मान्छेहरू धेरै मात्रामा बसिन्छ। जो अकोमोडेसन हो यो कम्पनीले फ्री प्रोभाइड गर्छ यहाँ चाहिँ, जो कम्पनीले बस्नको लागि आफ्नो कामदारहरूलाई। सो यो चाहिँ एकदमै राम्रो छ क्या यहाँ, अनि एकदमै ठुलो क्याम्प छ। सो एकदमै राम्रो ठुलो, यो चाहिँ मुसफ्फामा पर्छ है त साथीहरू। म चाहिँ बाहिर बाहिरको सिन मात्रै देखाउँछु तपाईँहरूलाई। त्यो बाहिर बाहिर म बाहिर बाहिर के के छ त्यो दोकानहरू पनि। सो तपाईँहरूलाई सानो हल्का अलिकता देखाउने कोसिस गर्छु है साथीहरू। म चाहिँ अहिले हिँड्दैछु यो वर्कर भिलेजको बाहिर। तपाईँले यो अगाडि देख्न सक्नुहुन्छ, तपाईँले यो अगाडि साइडमा चाहिँ यहाँनिर चर्च पनि रहेछ क्या साथीहरू, हेर्नु त चर्च पनि छ। यो चर्चहरू, यो चाहिँ चर्च एरिया हो। यहाँ प्रत्येक कन्ट्रीको मान्छेहरू यहाँ चर्चमा आउने गर्दछ। जस्तो कि अब नेपालीबाट लिएर इन्डियन प्रत्येक, अब जस्तो कि इङ्ग्लिस चर्च पनि यहाँ यो चर्च पनि छ साथीहरू यहाँनिर। हेर्नुहोस् त, यो यतापट्टि भागमा चाहिँ सबै चर्च, यो यतापट्टि भागमा चाहिँ सबै चर्च हो। यो चाहिँ चर्च एरिया यो चाहिँ। अनि यताको साइडमा चाहिँ गाडीहरू पार्क गर्दो रहेछ, यो देख्न सक्नुहुन्छ। यताको साइडमा यो ठुलो ठुलो गाडीहरू ल्याएर पार्क गर्दो रहेछ। सो उताको साइडमा सानो सानो गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो वर्कर भिलेज, यो चाहिँ हो वर्कर भिलेज, ए देख्न सक्नुहुन्छ यो वर्कर भिलेज हो यो चाहिँ।
साथीहरू, यहाँ प्रत्येक कन्ट्रीको मान्छेहरू एकै ठाउँमा बस्दछ र एकदम राम्रोसित मिलेर आफ्नो दाजुभाइ जस्तो गरेर आफ्नो गाउँ आफ्नो ठाउँ झैँ गरेर भित्र एकदम राम्रोसित बस्ने गर्दछ यहाँनिर। सो यहाँभित्र एकदमै राम्रो, भित्र पनि दोकान भएको, राम्रो हरेक कुरोको सुविधा भएको होटलहरू र बाहिर पनि होटलको मात्रा भएको। यहाँ होटल र सुपर मार्केटहरू र अनि तपाईँको हस्पिटलहरू लिएर हरेक कुरोको सुविधा तपाईँलाई अनि वर्कर भिलेजबाट बाहिर निक्लिने साथ हरेक सुविधा छ बाहिर चाहिँ तपाईँले टाढा जानै पर्दैन। यहाँ चाहिँ यो गेट नम्बर 4 भनेर लेखेको छ, यो चाहिँ गेट नम्बर 4। तपाईँले भित्र बाहिर गर्नको लागि हेर्नुहोस् न, यहाँ भित्रको सिन कस्तो राम्रो छ। यहाँ तल माथि गर्नको लागि सिँढीहरू, भर्याङहरू र 4 तला भएको यो वर्कर भिलेज।
सो साथीहरू, म अहिले हिँड्दैछु बाहिरपट्टि साइडमा। सो अहिले चाहिँ तपाईँको ठ्याक्कै कति बजे यहाँ भन्दाखेरि तपाईँलाई अहिले देखाउन चाहन्छु। अहिलेको मौसम एकदम राम्रो छ यतिखेर, तपाईँलाई देखाउन चाहन्छु। अहिले चाहिँ ठ्याक्कै कति बजे भन्दाखेरि तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँले 2 बजेर 28 मिनट, 2 बजेर 28 मिनट भएको मोबाइल देख्न सक्नुहुन्छ, 2 बजेर 28 मिनट। त्यो 2 बजेर 28 मिनटमा पनि यहाँ अहिले यतिखेर खासै गर्मी छैन। अहिले 2 बजेर 28 मिनट भएको, 2 बजेर 28 मिनट भएको यहाँनिर खासै गर्मी छैन। यहाँ एकदमै यहाँको वातावरण एकदम शीतल छ, एकदम बाहिर घुम्नको लायक छ। एकदम बाहिर घुम्न सक्नुहुन्छ, मजाले राम्रोसित बाहिर घुम्न सक्नुहुन्छ। यतिखेर सिजन एकदम राम्रो छ यहाँ अहिले, एकदम सिजन एकदम राम्रो भएको। र यताको सिन हेर्नुहोस् न साथीहरू, यताको सिनलाई हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यो चाहिँ मुसाफा वर्कर भिलेजको बाहिरको सिन हो यो। यतिखेर 2:28 भएको छ, हेर्नुहोस् न, हेर्नुहोस् बाहिरको सिन। यो चारैपट्टि यहाँ अब ग्यारेजबाट लिएर खानेकुरो सामानबाट लिएर हर चिज यता चाहिँ पार्किङ गर्ने सुविधा रहेछ। यता चाहिँ फुल पार्किङ, हेर्नुहोस् न, यता चाहिँ सबै पार्किङ। यो बाहिर साइडमा चाहिँ यो रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ, युपी बिहार रेस्टुरेन्ट। यहाँ स्टुडियोहरू पनि रहेछ, यो स्टुडियो र ट्राभलहरू पनि, जो हामीले एयर टिकटहरू काटिन्छ, ट्राभलहरू पनि रहेछ यहाँनिर। सो यहाँनिर एयर अरेबियाको पनि रहेछ अफिसहरू, देख्न सक्नुहुन्छ एयर अरेबियाको अफिसहरू। सो अलिकति अरू यता साइडमा देख्न सक्नुहुन्छ, यहाँ नेपाली यो एभरेस्ट फुड भनेर लेखेको छ नि, यो चाहिँ नेपाली रेस्टुरेन्ट हो है साथीहरू। ल हेर्नुहोस् न, यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, देख्न सक्नुहुन्छ, यो चाहिँ नेपाली रेस्टुरेन्ट पनि छ यहाँ। प्रत्येक कन्ट्रीको रेस्टुरेन्टहरू छ र यो बाहिर चाहिँ हरेक चिजको सुविधा रहेछ। यो सामान किनबेच गर्नेबाट लिएर अनि ट्राभलबाट लिएर हर चिजको। तपाईँ कहाँ जानुहुन्छ त्यो जानेको पनि सुविधा है। यस एकदम ठुलो क्याम्प, हामी अहिले क्याम्पको बाहिर घुमिरहेको छौँ। त्यो बसको पनि सुविधा यहाँ हेर्नुहोस् न, बस ठ्याक्कै यहाँनिर, अनि बस स्टप भएको पनि बसको पनि सुविधा छ यहाँनिर।
यो साइडमा चाहिँ अजहर अल मदिना हाइपर मार्केट भन्ने एउटा ठुलो हाइपर मार्केट रहेछ। यहाँ तपाईँले वर्कर भिलेजबाट बाहिर निक्लिने साथ यो हाइपर मार्केट, सुपर मार्केट, यो साना साना दोकानहरू प्रशस्त मात्रामा भेटिनुहुन्छ तपाईँले। सो तपाईँहरूलाई केही कुरोको कमी हुँदैन यहाँ बाहिर निक्लिने साथ। यो चाहिँ मेन इन्ट्रेन्स यहाँको।
यो चाहिँ ठ्याक्कै बस स्टप, यहाँ चाहिँ कहाँ जान्छ तपाईँहरूलाई आफ्नो रुटको अनुसार यहाँ बस स्टप छ। बस स्टपको सिन पनि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ कति कति नम्बरको बस पाइँदो रहेछ। ठ्याक्कै यहाँनिर चाहिँ तपाईँको बस नम्बर चाहिँ कति कति पाइँदो रहेछ भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ 111 M1 M5। यो चाहिँ अलग अलग जग्गा जानुको लागि। यहाँको बस स्टप हेर्नु न, कस्तो दामी छ यहाँको बस स्टप। त्यसको भित्र एसी सबै कुरो लागेको छ, एकदम चिसो छ भित्र, एसी वगेरा लिएर सबै कुरो लागेको छ। भित्र गएर पनि देखाउँछु तपाईँलाई म। हेर्नुहोस् त, बस्नेको एकदम सुविधा यहाँनिर यसरी। त्यो कहाँ कहाँ जानुपर्ने यो रुटहरू, Abu Dhabi public bus network भनेर लेखेको देख्न सक्नुहुन्छ। यो कहाँ कहाँ जानु छ त्यो जानुको लागि सबै रुटहरू देखाएको छ यहाँनिर। हेर्नुहोस्, सबै यो रुटहरू हो जानुको लागि। यहाँ जजिरा यस भयो होइन, हर जग्गा जानको लागि यो खलिफा सिटीबाट लिएर हेर्नुहोस् त, यहाँ सबै ठाउँमा यहाँबाट यसरी गएर शेख जायद ग्रान्ड मस्क जान सकिँदो रहेछ। जे होस् यहाँ बसको सुविधा राम्रो रहेछ, एकदम राम्रो। जे होस् ट्याक्क अनि यहाँनिर म्याप पनि लगाएको छ, यहाँ यहाँ जाने भनेर है साथीहरू। देख्नु सक्नुहुन्छ यहाँ हर मार्केटहरू छ, मार्केट अलग अलग मार्केटहरू छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो यता रोयल डिस्काउन्ट मार्केटहरू पनि, मार्केटहरू अलग अलग हर किसिमको मार्केटहरू रहेछ यहाँ। सो रेस्टुरेन्ट चाहिँ एकदमै प्रत्येक कन्ट्रीको रेस्टुरेन्ट चाहिँ यहाँ चाहिँ अब बङ्गलादेश रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट अनि इन्डियन रेस्टुरेन्ट पाकिस्तानी रेस्टुरेन्ट चाहिँ हर कन्ट्रीको रेस्टुरेन्ट रहेछ, किनकि यहाँ प्रत्येक कन्ट्रीको मान्छेहरू बस्छ र त्यही कारणले गर्दाखेरि यो प्रत्येक कन्ट्रीको मान्छेलाई आफ्नो आफ्नो कन्ट्रीको खाना चाहिन्छ नि त। त्यही कारणले गर्दाखेरि यहाँ यस खानाको सुविधा रेस्टुरेन्टहरू एकदम छ। सो म चाहिँ अहिले गइरहेको छु बाहिर बाहिर साइडमा। देख्न सक्नुहुन्छ यहाँ गाडीहरू ट्याक्कै यहाँनिर उतापट्टि साइडमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ ट्याक्कै अनि बाहिर यो पार्किङ गर्ने ठाउँ रहेछ यहाँ साइडमा चाहिँ। त्यो पार्किङ गरेर भित्र सामानहरू लिएर जाने रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू छ यहाँनिर, रेस्टुरेन्टहरू। सो गाइज, म चाहिँ अहिले हिँडिरहेको छु बाहिर, वर्कर भिलेजकै बाहिर घुमिरहेको छु। देख्नुभयो साथीहरू। सो उतापट्टि साइडमा तपाईँको हस्पिटलहरू पनि सुविधा रहेछ बाहिर, जो 24 घन्टा खुल्छ। हस्पिटलहरूको व्यवस्था पनि छ बाहिरै, यहीँ टाढा जानु पर्दैन। जस्तो केही इमर्जेन्सी पऱ्यो भने ट्याक्कै यहाँ बाहिरै हस्पिटलहरूको पनि व्यवस्था छ। वर्कर भिलेजको बाहिरको भागमा घुमिरहेको छु अहिले। ट्याक्कै देख्न सक्नुहुन्छ। अहिले त तपाईँको गेट नम्बर 2, यो चाहिँ गेट नम्बर 2। म चाहिँ अघि 4 थियो, अहिले 2। सिक्युरिटीहरू पनि बाहिर यस्तो राम्रो व्यवस्था रहेछ कि हेर्नु न, यो चाहिँ गेट हो होइन, यो चाहिँ गेट हो। ट्याक्कै यो कार्ड पञ्च गरेर मात्रै अनि बाहिर निक्लिनु पाउने क्या हाम्रो यो विदाउट कार्ड पञ्च बाहिर निक्लिन नपाउने। कार्ड पञ्च गरेर अनि भित्र जाने, फेरि कार्ड पञ्च गरेर बाहिर आउने, त्यस्तो सुविधा रहेछ यो।
यो क्याम्प चाहिँ ओन्ली फर जेन्ट्स, केटो मान्छेहरूको लागि मात्रै यो क्याम्प हो। यो चाहिँ यसमा चाहिँ जति पनि बस्छ सबै जेन्ट्स, केटो मान्छेहरू मात्रै बस्ने गर्दछ यो क्याम्पमा चाहिँ। यहाँ सुरक्षितको मामलामा एकदम राम्रो, सबै गेटमा सिक्युरिटी हुन्छ अनि सुरक्षितको एकदम राम्रो व्यवस्था छ र यहाँ एकदमै सुरक्षित अनि बाहिरको जो कोही मान्छे भित्र आउनु पाउँदैन।
ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ। ट्याक्कै यो साइडमा चाहिँ लाइफ केयर के चाहिँ मस्जिदहरू रहेछ। ट्याक्कै अनि यो त्यो साइडमा चाहिँ लाइफ केयर हस्पिटलहरू पनि रहेछ। यहाँ काम गर्ने मान्छेहरू यतिखेर आउने बेला भएछ, त्यो कामबाट आउँदै होला। त्यो सबै यहाँभित्र बस्ने गर्दछ। यहाँ सबै यो भित्र यो क्याम्पमा हजारौँको मात्रामा भित्र यो लाइफ केयर हस्पिटल रहेछ। लाइफ केयर हस्पिटल, यो लाइफ केयर हस्पिटल देख्न सक्नुहुन्छ यहाँनिर साइडमा। म चाहिँ पार्किङको भागबाट नगएर यता भित्र साइडबाट जान्छु। लाइफ केयर हस्पिटल बाहिर ठुलो मस्जिद रहेछ यहाँनिर, लाइफ केयर हस्पिटल यहाँ देख्नु। यहाँ इमर्जेन्सी, ट्याक्कै केही इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सीको लागि 24x7, 24 घन्टा सातै दिनसम्म अनि पाइने सुविधाहरू रहेछ यहाँनिर। यो इमर्जेन्सी म चाहिँ यता भागमा जान्छु, हल्का तपाईँहरूलाई हस्पिटल देखाउँछु। हेर्नुहोस् यहाँ हस्पिटल एकदम राम्रो लाइफ केयर हस्पिटल देख्न सक्नुहुन्छ। माथि लाइफ केयर हस्पिटल इमर्जेन्सी रहेछ यहाँनिर। त्यो इन्ट्रेन्स उता रहेछ, इन्ट्रेन्स चाहिँ उता रहेछ। यो सबै बाहिर पार्किङ गर्ने ठाउँ, किनकि हस्पिटलमा आउने मान्छेहरूलाई पार्किङको सुविधा यहाँभित्र फ्री निःशुल्कमा, कोही पैसा नलाग्ने। लाइफ केयर इन्टरनेसनल, यो लाइफ केयर हस्पिटल, यो भित्र इन्ट्रेन्स देख्नु भयो। ठ्याक्क हामी लाइफ केयर हस्पिटलकै अगाडिबाट हिँडिरहेको छौँ साथीहरू। अब हिँड्दै जाऊँ, कान्तिसम्म पुगिन्छ। हो यहाँ साइडमा चाहिँ मदिना, यो चाहिँ अल मदिना सुपर मार्केट छ, यो चाहिँ मदिना डिस्काउन्ट सुपर मार्केट छ। बाहिर चाहिँ सुपर मार्केटहरू चाहिँ एकदमै धेरै छ क्या। ल हेर्नुहोस् न, यहाँ Al Madina, Madina discount super market, Madina discount super market यहाँ देख्नुभयो तपाईँले, मदिना डिस्काउन्ट सुपर मार्केट। यो चाहिँ त्यो वर्कर भिलेजकै भाग हो। हेर्नुहोस् न, यहाँभित्र वर्कर भिलेजकै भाग हो यो चाहिँ। म चाहिँ यता साइडमा हिँड्छु, किनकि यता गाडी आइरह, त्यही कारणले गर्दाखेरि। यो साथीहरू बाहिरको मौसम चाहिँ एकदम राम्रो छ है साथीहरू। अहिले बाहिरको मौसम भन्ने हो भने चाहिँ अहिले एकदम राम्रो भएको, घुम्नको लागि एकदम राम्रो। यो महिना दिसम्बरको महिना, दिसम्बरको महिनामा एकदम शीतलको महिना, एकदम राम्रो। यो चाहिँ माथि देख्न सक्नुहुन्छ Madina discount market, Madina discount market. यहाँ चाहिँ यता साइडमा के रहेछ, त्यो मदिना डिस्काउन्ट मार्केट रहेछ। हामी हिँडिरहेको छौँ अहिले बाहिरको साइडमा, यो वर्कर भिलेजको भागको साइडमा। त्यो the village मल, यो चाहिँ the village मल, हेर्नु न, the village mall Madina discount मार्केटभित्र। त्यहाँनिर हेर्नु न, त्यो चाहिँ यो वाउचरहरूको सिस्टम होला। त्यहाँ चाहिँ त्यो गाडी छ, त्यो गाडी चाहिँ सायद इनाम लक्की ड्रबाटै निकाल्छ होला। त्यो गाडी चाहिँ लक्की ड्रबाटै निकाल्छ होला, जो त्यहाँनिर राखेको छ। हेर्नु सक्नुहुन्छ तपाईँले, लक्की ड्रबाट त्यहाँ सामानहरू पर्चेस गर्ने होला। सामानहरू पर्चेस गरिसकेपछि अनि यहाँ त्यहाँ अब टोकन दिन्छ, त्यो टोकन चाहिँ अनि ट्याट्ट अनि उसमा लक्की ड्रमा हाल्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि घुमाएर अनि ट्याक्कै नाम निकाल्छ, जसको नाम आयो ऊ भाग्य चिट्टा, उसलाई चाहिँ त्यो गाडी पर्छ। त्यो हो साथीहरू है। साथीहरू म चाहिँ अहिले घुमिरहेको छु अहिले यहाँ बाहिर। सो हामी जानेछौँ घुम्दै। अहिलेको दिउँसोको 2 साढे 2 बजे, एकदम शीतल वातावरण, घुम्नको लागि एकदम राम्रो मौसम छ दिसम्बरको महिनामा। यहाँ रुखपात चाहिँ एकदमै राम्रो मात्रा, एकदमै धेरै मात्रामा लगाएको छ क्या। हेर्नुहोस् न, कस्तो अब यहाँ अब डिजर्ट ठाउँ भन्छ, पर डिजर्ट होइन, यहाँ त एकदमै डिजर्ट भन्दा नि यहाँ डिजर्ट भन्न मिल्दैन अहिले। अब हेर्नु न, चारैपट्टि अनि रुखपातै रुखपात देख्न मिल्छ। हाम्रो कन्ट्रीमा बरु यति रुखपात छैन होला, यहाँ जति रुखपात छ, एकदमै रुखपातै रुखपात छ। सो त्यही हो गाइस, हामी चाहिँ अहिले गइरहेको छौँ। अनि यतापट्टि भएको साइडहरू चाहिँ उतापट्टि। म अहिले तपाईँलाई त्यहाँ रोडको सिन पनि देखाउँछु साथीहरू। त्यहाँ रोड यहाँको एकदमै, यहाँको रोड एकदमै मनपर्छ कि मलाई।
अब एउटै वान वेमै 5 लेनको वे अब रोड हुन्छ यहाँ, वान वेमै 5 लेनको रोड भनेपछि त अनि वान वेमै 5 लेनको रोड हुन्छ यहाँ। म चाहिँ ठ्याक्क अहिले यहाँनिर चोकनिर आइपुगेँ, ठ्याक्कै यो चोकनिर। यहाँबाट यसरी हेर्ने हो भने यता साइडमा पनि देख्न सक्नुहुन्छ, ठ्याक्क सबै पार्किङ एरिया रहेछ यहाँनिर। सो म चाहिँ जाँदैछु अहिले ठ्याक्क, म चाहिँ जान्छु साथी ऊ त्यो माथि हो, ऊ त्यहाँनिर देख्नुभएको तपाईँले हो, ऊ त्यो माथिको ब्रिज देख्नु भएको नि, त्यो रोड क्रसको ब्रिज। त्यहाँ यतापट्टि भागबाट अनि उतापट्टि भागमा वारिपारि गर्ने रोड हो त्यो चाहिँ, क्रस स्काई पुल भन्छ नि, स्काई पुल हो त्यो हो कि, त्यो चाहिँ स्काई पुल, त्यो चाहिँ स्काई पुल। स्काई पुलबाट उतापट्टिको भागमा जान्छौँ हामी उतापट्टि अहिले। त्यहाँबाट बिस्तारै बिस्तारै साथीहरू मैले चाहिँ यता रोड क्रस गरेँ, यता अहिले बिस्तारै बिस्तारै रोड क्रस गरेर गइरहेको छु। यहाँ अगाडिपट्टि भागमा यहाँ अहल्या हस्पिटल भन्ने पनि रहेछ यहाँनिर, यो अहल्या हस्पिटल पनि रहेछ। त्यो देख्न सक्नुहुन्छ तपाईँले, अहिले म देखाउँछु तपाईँलाई। हामी चाहिँ यो ब्रिजबाट उता हेर्छौँ साथीहरू। अहिले यो ब्रिज देख्नु भएको नि हो, यो चाहिँ क्रस ब्रिज हो, रोड क्रस गर्ने ब्रिज। रोड क्रस गरेर उतापट्टि जाने त्यो लामो ब्रिज छ। साथीहरू के हो भने जुन कन्ट्रीमा हेर्नुहोस् त साथीहरू, ठ्याक्कै यो साइडमा अहल्या हस्पिटल, हामी चाहिँ जानेछौँ यो ब्रिजमा अहिले उतापट्टि साइडमा माथिल्लोपट्टि साइडमा गएर हेर्नेछौँ अहिले। त्यो तपाईँलाई पनि देखाउनेछौँ अहिले। साथीहरू यहाँनिर बाहिर हेर्नुहोस् न, अहल्या हस्पिटल पनि रहेछ क्या यहाँनिर, अहल्या हस्पिटल। सो यहाँ देख्न सक्नुहुन्छ, कस्तो हेर्नु न, कस्तो राम्रो हरियाली के, रुखै रुख रुखै रुख रुखै रुख। हेर्नु त, आहा, यहाँको रुखै रुख, रुख मात्र एकदम धेरै मात्रामा लगाएर क्या यहाँ। यो डिजर्ट बेस्ट डिजर्ट भन्नै मिल्दैन क्या यहाँ, चारैपट्टि रुखै रुख रुखै रुख। हेर्नु त कत्रो मात्रामा छ यहाँनिर, जहाँ देख्नुहुन्छ तपाईँले वहाँ रुखै रुख छ, हेर्नु त रुखै रुख छ, रुखै रुख। हेर्नुहोस् त ठ्याक्क यो साइडमा चाहिँ अहल्या हस्पिटल हेर्नुहोस्। हो, यहाँ चाहिँ अहल्या हस्पिटल।
साथीहरू यस्तो हरियाली छ कि यहाँ हेर्नुहोस् न, घाँसै घाँस घाँसै घाँस, रुखपातै रुखपात, यस्तो हरियाली यस्तो घाँसपात देख्दाखेरि त मलाई आफ्नो देशकै याद आउँछ क्या। डाँडा काँडा त्यो हरियाली यस्तो हेरौँ न, वाउ, यस्तो यो घाँसै घाँस, यस्तो हरियो घाँस, चारैपट्टि बोट बिरुवाहरू लगाएको, रुखपातहरू लगाएको र घाँसै घाँस रोपेको, एकदमै राम्रो क्या रोडमा यहाँ।
ठीक है,
कैसा भाई, अच्छा है आप? तो ठीक है।
क्या बनाता है?
आप किधर से हैं?
हम इस्लामाबाद से,
इस्लामाबाद किधर पड़ता है, पाकिस्तान?
पाकिस्तान से।
अच्छा अच्छा, और आप किधर रहते हो, किधर से आ रहे हो अभी?
17 नंबर।
अच्छा अच्छा, काम करके आ रहे हो। अच्छा, और ठीक ठाक है। आपका नाम?
अवैस।
अवेश। आप ये यूट्यूब में आपका ये फोटो आ रहा है, कुछ प्रॉब्लम तो नहीं है आपको?
नहीं नहीं, कोई प्रॉब्लम नहीं है, मस्त है बिल्कुल।
कुछ कुछ प्रॉब्लम नहीं है ना?
क्या चैनल का नाम है?
Okay, thank you. Okay भाइ, ओके। सो हामी चाहिँ अहिले जाँदैछौँ उता, यो देख्न सक्नुहुन्छ यहाँ ठ्याक्कै यहाँ रोड देख्न सक्नुहुन्छ।
रोड हेर्नुहोस् न, यहाँको रोड तल्लोको भाग पनि देखाउँछु म तपाईँलाई। रोडहरू तल्लोको भाग रोड चाहिँ एकदमै दामी छ क्या यहाँको। र हामी चाहिँ जानेछौँ अहिले माथि। अब हामी जानेछौँ यो ब्रिजमा जान्छौँ हामी, यो माथिको ब्रिजमा हामी जानेछौँ है त अब है त साथीहरू। हामी अलरेडी आइसकेको छौँ, त्यो ब्रिजमा चढिसकेको छौँ। ब्रिजमा माथि चढिसकेको छौँ। हेर्नुहोस्, यहाँबाट देख्नु भने कस्तो राम्रो सिन छ क्या, हेर्नुहोस् न। यो हस्पिटल भयो त, हेर्नुहोस् न, यो वर्कर भिलेज। यो चाहिँ रोड है साथीहरू। हामी चाहिँ आयो अहिले माथिल्लो यो हाम्रो नेपाली भनिन्छ यो आकाशे पुल। हामी चाहिँ आयो अहिले हामी आकाशे पुलमा। त्यो रोड क्रस गर्नको लागि युज गरिन्छ यो आकाशे पुल है साथीहरू। आकाशे पुलमा छौँ अहिले हामी चाहिँ। देख्नु सक्नुहुन्छ नि तपाईँहरूले, हेर्नुहोस् न, यहाँ वान वेमै कति छ हेर्नु लाइन। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, हेर्नु न, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा लाइन छ क्या वान वेमै। कस्तो राम्रो छ क्या हेर्नु न, रुखपातै रुखपात, हरियाली नै हरियाली। अनि तपाईँको गाडी हेर्नु न, कहीँ पनि ट्राफिक भएको देख्नु भएको तपाईँले? सर फेरि रोड फेरि हेर्नु न कस्तो सिधा लाइन तानेको जस्तै हेर्नु न, कस्तो सिधा रोड छ क्या हेर्नु है। अनि यता हेर्नु न, चलाएर त्यो जाँदैछ। यो चाहिँ वान वेको भयो। फेरि अर्को साइडमा चाहिँ देखाउँछु फेरि है तपाईँहरूलाई, अर्को साइडमा देखाउँछु तपाईँहरूलाई, साथीहरू, अर्को साइडमा देखाउँछु। सो यो चाहिँ वान वे यताबाट आउँदै गरेको। सो यता साइडबाट चाहिँ जो यता जो साइड छ, यताको साइडबाट चाहिँ सिटी, अबुधाबी सिटीबाट आउनको लागि युज गरिन्छ यो रोड चाहिँ। अबुधाबी सिटी अथवा दुबई, अलेन, खलिफा सिटी एयरपोर्टबाट आउनको लागि युज गरिन्छ यता यो रोड चाहिँ। सो अब हामी जानेछौँ उता साइडमा। सो देख्न सक्नुहुन्छ साथीहरू, जो यो भाग छ हेर्नु, एकदम शीतल मौसम छ यतिखेर, एकदम आनन्दको, केही गर्मी छैन यहाँ अहिले। गर्मी एकदमै एकदमै शीतल, आनन्द, बाहिर हिँड्नको लागि एकदम राम्रो मौसम छ यतिखेर। सो अहिले यहाँ देखाउँछु तपाईँहरूलाई म यहाँ। यो चाहिँ यता साइड, यो यताबाट यो साइडबाट चाहिँ हाम्रो मलाई जानकारीको अनुसार यहाँबाट चाहिँ यतापट्टि साइडबाट चाहिँ हाम्रो यो डल्मा मल भन्ने छ यता साइडमा, डल्मा मल भयो। र उता भाग उतापट्टि त्यो उतापट्टि साइडमा चाहिँ डल्मा मल छ। र उतापट्टि भाग साइडमा देख्नु भएको त्यो चाहिँ सादिया भन्छ, त्यो साइडमा चाहिँ सादिया, सादिया 6, 7, 8, 10, 12 सबै सादिया उतै हो। सादियाको त्यो चाहिँ सादिया भन्छ त्यता चाहिँ। हेर्नुहोस् न सर 5 लेन हेर्नुहोस् न, 5 लेन भनेको एकदम रोड फेरि हेर्नु न कस्तो सिधा क्या, एकदम स्ट्रेट क्या हेर्नु त। वाउ, रोड देख्नु भएको तपाईँहरूले कस्तो सिधा रोड के, वाउ, एकदमै सिधा रोड। यताउता दायाँ बायाँ कहीँ गर्नु पर्दैन क्या तपाईँले हेर्नु त। सर एकपल्ट गाडी हाम्रो अनि चलाएर छोडिदिएपछि सर आफै घुम्ने क्या है, एकदमै राम्रो भएको, राम्रो देख्छ।
साथीहरू, म चाहिँ यहाँ अहिले माथि आकाशे पुलमै छु। अहिले आकाशे पुलमा पुगिसकेको छु म चाहिँ अहिले यहाँनिर। त्यो आकाशे पुलमा छु अहिले म यहाँ। सो हेर्नुहोस् न, हरियाली नै हरियाली के। यहाँको सिन हेर्नु न, यहाँको सिन, वाउ, it's amazing भन्छ नि त्यसलाई, एकदम राम्रो छ क्या। ऊ त्यो जो साइडमा देख्नु भएको ऊ त्यो भागमा त्यो चाहिँ हाम्रो क्यापिटल मल, त्यो चाहिँ क्यापिटल मल भन्छ त्यसलाई चाहिँ। अरू उतापट्टि जो साइडमा देख्नु भएको हो त्यो भाग चाहिँ मज्यात मल भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ मज्यात मल, ऊ त्यो चाहिँ माथि त्यो भागमा देख्नु भएको नि, त्यो चाहिँ मज्यात मल और यो भाग चाहिँ क्यापिटल मल, क्यापिटल भनिन्छ। और उता जो साइडमा देख्नु भएको उतापट्टि साइडमा चाहिँ त्यो मोहम्मद बिन जायद सिटी भन्छ त्यसलाई चाहिँ, त्यसलाई चाहिँ मोहम्मद बिन जायद सिटी। हेर्नुहोस् न यताको हो। यो त्यहाँ चाहिँ अनि बुर्जिल मेडिकल सिटी छ, त्यहाँ ठुलो हस्पिटल छ एउटा, बुर्जिल मेडिकल सिटी। जो देख्न सक्नु भएको तपाईँहरूले, जो उताको साइडमा देख्नु भएको हो, त्यो साइडमा चाहिँ सबै साबिया भन्छ, त्यो भागलाई चाहिँ साबिया भन्छ। साबिया 7, 8, 9, 10, 11, 12 सबै त्यो साबिया उतै पर्छ। त्यो चाहिँ साबियाको भाग हो, त्यो भागलाई चाहिँ साबिया भनिन्छ। देख्न सक्नुहुन्छ। ए त्यहाँ घरै घर छ, घरै घर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भागको नाम चाहिँ साबिया हो है साथीहरू। त्यो भागको नाम चाहिँ साबिया। देख्न सक्नुहुन्छ यो रोडको सिन। त्यो साथीहरू, म आशा गर्दछु कि तपाईँहरूलाई यस्तै गरेर अरू पनि नयाँ नयाँ भिडियो ल्याऊँ र तपाईँहरूलाई नयाँ नयाँ भिडियो बनाऊँ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई अलिकति सपोर्ट गर्नु पर्यो, लाइक, सेयर र सब्सक्राइब गर्नु पर्यो। अरू पनि नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्छु तपाईँहरूलाई। सो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला र टेक केयर र आफ्नो ख्याल राख्नु होला भन्दै तपाईँहरूसित बिदा लिन चाहन्छु। नमस्कार।